गुड मर्निङ, ब्लगमा स्वागत छ। मर्निङमा कहाँ पे जा रहा है? घर पे जा रहा है? क्यों जा रहा है? अनि दर्शक बिनहरूलाई के भन्नु छ? हेलो एभ्रीवान, गुड मर्निङ सबैजनालाई। फेरि नयाँ दिनको सुरुवातमा नयाँ ब्लगमा तपाईँलाई एकदम गुड मर्निङ एन्ड छड्के सलाम छ है। र आज पनि सुरु भइरहेको छ हाम्रो ब्लग। र आजको दिन चाहिँ यस्तो क्लाउडी, यस्तो अँधेरो भइरहेको छ होइन, टक्कसँगले हेरिदिनु होला। अनि जहीँ तहीँ अहिले मेसिन चलिरहेछ बर्खामा, एकदम बर्खा टाइममा, अफ टाइममा एकदम धनाधन मेन्टेनेन्सको कामहरू भइरहेछ है। र यति बेलै गर्ने हो, हामीले पनि यही टाइममा फ्री हुन्छ है। त्यसले गर्दाखेरि हामी पनि एकदम धमाधम गर्दैछ। हामीले हिजो त्यो राति नाइटमा लाइट बालेर भए पनि टक्कै कम्प्लिट गरिदिएँ। यो दाजुले छोड्नु भएको होइन, यो भित्र केही देख्दैन, अँधेरो छ। लौ त गाइस, हेर्दै गर्नुहोस् होला आजको फेरि भ्लग तपाईँहरूले। साथीभाइ हो, अन्त हाम्रो एकदम हाजिर भइरहेछ जिजाजीको एकदम के भन्नुहोस् जिजाजी?
Good morning. Good morning.
Good morning, पक्रेर गुड मर्निङ भन्यो नि।
Good morning. Good morning.
अन्त के हुँदैछ आज?
आज बल्ल बोकाइ छ, अलिकति न्युट्रल छ यहाँ, वान भन्दा भयो।
अन्त के भन्छ आज चाहिँ के भन्छ, हिजो लाइफमा दर्शकहरूले कमेन्ट गर्नुभएको थियो राम्रो खटु यसो छोड्यो भने राम्रो
अब 31 तारिक सन्डे
के छ भने त्यो देखाइजाला होइन।
देखिन्छ होला।
ल त आजको हरकत यहाँ भेनाले आज एकदम बलुवा यहाँ मसलाको रेडी गर्दैछ हो टक्कसँग।
आजको लागि यति हो।
आज चाहिँ हाम्रो यहाँ छ काम। अनि हामी तिनजना मात्रै छ आज। अझ मेरो साथी पर बिचरा बलुवा लोड गरिदिँदैछ है। अब मेरो चाहिँ यहाँनिर हल्का सटिङ गर्दैछु गाइस, त्यसले गर्दाखेरि तपाईँहरू अहिले मेरो साथीलाई देखाउनेछु है। अन्त मैले चाहिँ त्यहाँ काम गर्दै थिएँ हो। अन्त त्यहाँनिर एक लाइन चाहिँ मैले बिचाइसकेको छु। भेनाहरूलाई मालपानी पुऱ्याइसकेको कति दुई बेगको
एकदम हेलो विवेकको
साथीको हाजिर के भन्नुहोस् हौ।
हेलो नमस्कार, गुड मर्निङ। सेवा ने सेवारो टासी दिले फ्यापुलो।
अब टी मर्निङ ब्रेकमा चाहिँ, मर्निङ ब्रेकमा चाहिँ एकदम साथीलाई देखेर आएको छु। अन्त अब हामी तिन भाइको चाहिँ हुँदैछ हरकत। कता हो?
नाच खाएको न त्यस्तो
गुड मर्निङ।
फेरि संसार
नगर भाइ,
हाम्रो पनि राखेन किन?
राखेन त
संसार आएछ त फेरि कुदाएर आउँछु भने
हुँदैन, माछा राखेन आज।
माछा चाहिँ कस्तो छ देखाइदेऊ न खोलेर।
भाग्यो।
माछाहरू पनि भने त भाग्यो बोलो, के हो? उता भाग्यो त अन्त।
तिम्रो फेसबुक हालेको नि टिचरहरू म सब हेर्दछु।
हेर्नु त पर्छ त, तिमीलाई आफूले आफूलाई हेर न अन्त।
तिम्रो पुरा हेर्दछु।
होइन अब तिमी निस्क्यो त अन्त।
तिम्रो तल सुनिता के भन्छ?
लौ त गाइस, हाम्रो माछावाल भइया हो, 17 माइलमा बस्छ, एकदम टाउकोमा बोकेर लिन्छ। टाउकोमा चाहिँ अब उनीहरूको चाहिँ क्यापेसिटी चाहिँ हुँदो रहेछ 150 केजी चाहिँ बोक्छ अरे अब
क्र्याक चाहिँ हुँदैन फेरि मुन्टो रटै होला।
बोक्छ है। लौ त गाइस, अब मसलाहरू रेडी गर्दैछौँ, त्यहाँदेखि हुन्छ हेर्दै गर्नुहोस् होला ब्लग। चिया पनि खायौँ।
भाइ।
लौ त गाइस, फेरि चिया त आएको आएकै छ हो। टीको ब्रेक चाहिँ फेरि खाइदिनु पऱ्यो हो। ए टक्कसँगले
क्यान्टिनबाट आएको आएकै है।
क्यान्टिनबाट आएको आएकै छ गाइस। अन्त अब हाम्रो सामान तामान सब रेडी। वृष्टि भयो फेरि टक्कसँगले, पानी त के हो होइन। अन्त हाम्रो चाहिँ के छ भने यी टक्कसँगले सटरिङ कसिँदैछ है, माल रेडी पाकेर। अनि यहाँ छ अब सटरिङ हाल्दै माल हाल्दै गर्ने होइन, रड पनि दिइरहेको छु। अन्त त्यही छ। अन्त हिजो अचानक चल्दैन है,
पछि ए कन्ट्र्याक्टर
हामी पो रहेछ मिस्त्री लेबर हेल्पर त को रहेछ अरे,
कन्ट्र्याक्टर त हिँडिगयो नि अन्त।
ठुलो मान्छे पो रहेछ अरे है।
ठुलो मान्छे नि हौ, गाडी लिएर आउँछ आज, इकु लिएर आउँछ अरे इकु।
गाडी लिएर आउँछु भन्छ अन्त। अन्त सरदारलाई त अन्त जहाँ भने त्यही गाडी पठा भन्यो भने त पठाउनु परेन।
पानी
ल त गाइस, चिया खाइसक्यौँ है। अनि एकदम पानीले चाहिँ के भन्दैछ, आज आउँछु आउँछु भन्दैछ पानीले दिनभरि। ए खतम लासी, मालिक मान्छे पो रहेछ है,
मालिक हो।
मालिक नै हो अब।
सरदार रहेछ है यहाँ पो है।
हो हामीलाई पक्रा पक्रा त
लेबर त हामीको रहेछ।
ल अब भेनाको कार्यक्रम चाहिँ यो छ। आज चाहिँ कति बोराको माल पाक्यो?
दुईबाट हजुर
दुई बोरा। यतिले त पुग्दैन,
अरू लाग्ने दुई
अरू लाग्दै। ल त गाइस, अब सुरु हुन्छ। टक्क क्यामेरा स्ट्यान्डमा राख्ने है, टेन्सन छैन।
टेन्सन
हेल्परमा नाम लेखिएको, राम्रो हेल्पर है। पातला बनाएछ कि मोटो बनाएछ हौ? उता कुनामा चाहिँ यहाँ। ल त है गाइस, पछाडि हाम्रो एउटा क्यामेराम्यान बसिरहेको छ होइन। अब हाम्रो चाहिँ ड्युटी सुरु। हल्का त्यहाँ एउटा क्यामेराम्यानलाई ड्युटी दिइरहेको छु। कराहरू कहाँ छ? हाम्रो त्यो क्यामेराम्यानले के गर्दैछ? पक्रिँदैछ कि पक्रिँदैछ हौ?
यसले प्र्याक्टिस आएन मसला।
हाम्रो चाहिँ मसला चाहिँ मोटामोटी 3.5 ब्यागहरू खाने रहेछ क्या हो। अहिले दुई फट्टा चाहिँ पुतल गरेर फेरि दुई फट्टा उठाएको छ है गाइस। त्यहाँबाट अब फेरि मसला हाल्ने। अन्त मसला फिटाइ मात्रै हेर यहाँ। के हो यो चाहिँ? कुन चाहिँ आइडिया हो?
मिसिन मिसिन हो
मेसिन है, दामी छ त हौ। है साथीले सटिङ काट्दैछ, सानो सर्ट पिस हाल्दैछ त्यहाँबाट। खत्रै छ, खतरा है, खत्रै छ है, खत्रै छ, खतरा। मान्नुपर्छ है भेनालाई चाहिँ मान्नुपर्छ, जिजाजीलाई चाहिँ मान्नुपर्छ। ल यसो दामी बनाइदियो माल। माल भनेको फेरि तपाईँहरूले फेरि उल्टा नसम्झिनु होला है। हामी यसो नेपालीमा चाहिँ यसो साथीभाइहरूमा माल भन्छ हो, त्यो मालले ओ मालले भन्छ होइन, होइन है। फेरि माल भन्यो भने त फेरि अर्को नेगेटिभ थिङ जान्छ कि होइन, त्यस्तो नसम्झिनु होला है गाइस। ल यसो साथीभाइमा सामानले भनेको चाहिँ अब त्यही हो।
थेको थेको
त्यो माल कति छ हौ भन्छ अब ठेक हो होइन।
थेको थेको
यसको लागि चाहिँ कसैलाई यसो अप्ठ्यारो नमान्नु होला, नसोच्नु होला भन्नु, नसोच्नु होला होइन।
कति चाहिँ अब सोच्छ नि नसोच्नु होला।
ल त गाइस, यस्तै छ कार्यक्रम हाम्रो डेली भ्लगको, यस्तै छ है गाइस होइन, यस्तै छ डेली।
डेली डेली फिटारे खाएको छ अन्त आमामा हेर।
कालोपट्टि लगाएर
हेलमेट कालो पट्टी।
राख्नु नि हौ। मुनि माथि छ खुट्टामा खुलिदिन्छ हौ। हो त्यो उता हटाइहाल।
आफ्टर लन्च चाहिँ हामी चाहिँ गाइस के गर्नु पऱ्यो भन्दाखेरि नि, दुई बोराको सिमेन्टको अझै मसला लाग्ने रहेछ। अन्त भेना र मेरो साथी चाहिँ बान हाल्दैछ होइन। म चाहिँ अस्ति यो रड काटेर यस्तो चुरीहरू बनाउँदै होइन, अस्ति न्युट्रलमा मैले दिएको थिएँ नि, योपालि चाहिँ प्लममै डाइरेक्ट चेपिदिने होइन, त्यस्तो बनाउँदैछु। अन्त रड काट्दैछु होइन, रड काट्दैछु। अन्त रड काटिसकेर चुरी एकैचोटि ढलाइमा हालिदिने गाइस, त्यो हाल्यो भने चाहिँ बेस्ट हुन्छ, माथि इँटाको लोडहरू लिन्छ। अस्ति त हामीले इँटामाथि राखेको थियौँ होइन, योपालि चाहिँ हामी ढलाइमाथि नै चेपिदिने है गाइस। र हाम्रो हेल्परको चाहिँ खतरै छ है, 1.5 ब्याग टक्कै हँ,
डेढ ब्याग डेढ ब्याग।
1.5 ब्याग टक्कै। अन्त के हुँदैछ भनिदिनु नि अहिले यसो।
अहिले चाहिँ हामी मसला ड्याङ के ड्याङ ओसार्दैछु, बल्ल गिटी बोकाइ छ, अलिकति समय चाहिँ लाग्नेछ, समय लाग्छ,
बलुवा गिटी समय लाग्छ है। गाडी आउँदैन, पर छ माल हो, त्यही भएर
अलिक दूरमा छ।
दूरमा छ, पर छ नि त, ओ पर छ यहाँ। अन्त अहिले फोर व्हिल पिकअप भने चाहिँ आउँछ हो, टाटा चाहिँ आउँदैन गाइस। ड्राई सिजनमा त आउँछ, मेरो अल्टो त आइरहेको छ, सानो गाडीहरू त आइहाल्छ, हिलो छ त अलिकति। ल त गाइस अब म चुरी बनाइहाल्ने, त्यसपछि फेरि केटाले पनि बान्ठेकै गर्छ ल। आधी उधी चाहिँ बनाइसकेको छु अस्ति चुरी, अब रड काट्दैछु है गाइस।
कति जाने
फाइनली गाइस मैले चाहिँ 40वटा चुरी बनाएँ होइन।
8 बजीतिर
अन्त चिया पनि आएछ
होइन हौ, तपाईँहरू नि म बनाउँछु नि, नखोला न हौ यस्तो फेरि
टक्कसँगले। मसला पकाएर केटाहरूले दुई बोराको रेडी होइन। के छ र मसला खाएको भएन?
हो। अबै हाम्रो हेड मिसले के छ खान्छ खान्छ, भात खाएर पनि लन्च खाएर पनि।
ल त गाइस अब यसले चाहिँ पुग्छ होला है, जति पुग्छ त्यति हालिदिने हो। अब त्यहाँदेखि उँभो नबढाउने। टार्गेट चाहिँ 4 फुट छ, तर जति पुग्छ त्यति हालिदिने, बेसी भयो भने ठिकै छ, माथि नै हालिदिने होइन है। ल त गाइस हेर्दै गर्नुहोस् त ल हाम्रो ब्लगलाई। ल त है हाम्रो चाहिँ फेरि टी ब्रेक, चिया चाहिँ आएको आएको हो। अन्त हामीले मसला हाल्नै सक्नु आँट्यो, न्युट्रल सब टक्कसँगले बिम बुनेर हालिदिएको छ गाइस। अन्त टक्कसँग ड्रिल गरेर अलिकति खोपेर उता हो टक्कै हालिदिएको छ। ल त अब चिया खाने अन्त एन्डिङ गर्ने, त्यहाँबाट भेट्ने काम साम सकेर। के भन्नु छ?
आज छैन हत्तु भयो, हत्तु भयो मसला बगाले
हत्तु 4 बोराको माल बोक्दै हत्तु, हँ
हत्तु फिटाइ फेरि
कति 4 4 16 ब्याग बोक्दै हत्तु, 16 ब्याग गिट्टी कहाँ हौ?
हत्तु 18 बल्ल
18 बलुवा हत्तु।
हत्तु त्यो पनि क्यारी टाढो नि, अलिक टाढो।
टाढो छ अलिकति, हत्तु हुन्छ, अब भारी बोक्ने काम हो।
फेरि त्यो उयो
यो सजिलो कि त्यो सजिलो?
के सजिलो खासमा बोक्नु चाहिँ इँटा त अब बहुत मसला सजिलो सजिलो त्यही हो नि,
इँटा दिनु मसला दिनु सजिलो कि कुन चाहिँ? आजको सजिलो कि हिजोको सजिलो?
हिजोको सजिलो इँटा
तर बिजी होइन।
बिजी नजिक चाहिँ नजिक हो।
नजिक चाहिँ नजिक नै त, कम्ती पनि पऱ्यो।
अन्त यो अन्त के अरे
लु अब एउटा खा, त्यहाँदेखि दिउँ, त्यहाँदेखि एकछिनमा जा, अब ढिलो हुन्छ त ल, हामी गरिहाल्छ है।
म पनि आउनु
बिचरा टाढो पऱ्यो बस्न भन्दा अब के भन्नु, बस्दिनँ भन्छ, फ्यामिलीलाई छोड्नै मन पर्दैन भन्छ।
ढिलोमा जाने गोरुमा राम राम भन्नु सकिन्छ अरे कि।
तर ठिकै हो, अहिलेको समय ठिक छैन, घरमा बुढी नानीहरू एक्लै हुनु पनि साह्रै पिर छ। सोसियल मिडियाले एकदम आतङ्क फैलाइरहेछ, त्यो भएको पनि छ होइन, त्यसले गर्दाखेरि जानै पर्छ।
लाइटर मलाई पनि दिनुहोस् ल।
ढिलै पुग्यो भने पनि अलिकति फ्यामिलीलाई सास आउँछ नि त होइन, हो क्या नि?
के हो
अब आफू भएको र नभएको मिल्छ लु भन त।
त्यही नमिल्ने
बरु यसो 8 बजी पुग्यो पनि होइन,
छौ
8 बजी पुग्यो भने ढुक्क हुन्छ घरको फ्यामिली होइन।
त्यही भनेर त नत्र भए।
ल त गाइस टक्कसँगले एन्डिङ the finishing गरेर भेट्ने है। हाम्रो चाहिँ काम is the ending है। यो प्लमलाई चाहिँ टक्कसँगले फिनिसिङ गरिदियो, भेनाले यहाँ साफसुग्रा गर्दैछ होइन। अब टक्क यहाँ माथिबाट चाहिँ इँटा जान्छ है गाइस। अन्त यसलाई 2 दिन जस्तो राख्ने। अन्त आज काम छिटो नै छुट्यो, हलिडे पनि पाल्नु परेन, किन भन्दा भोलि भेना काम गर्छ गदाले जस्तो, अब भोलि घुम्छ राजा जस्तो होइन।
हजुर
आज नुहाइधुवाइ चडाकचिटिक चडाकमिटिक गर्नु आज, त्यही भएर छिटो भयो होइन।
चाहन्छु एकदम। हजुर।
आज छिटै भेना त चडाकमिटिक नुहाउँछ अरे। अनि त्यसले गर्दाखेरि चाहिँ एकदम आज काम छिट्टै छुट्टी। अन्त मेरो साथी त जाने भयो अघि नै, त्यो अलिकति हिँडेर जान्छ, अघि 4:30तिर नै जा भन्दै होइन। अन्त अलिकति काम थियो, त्यो चाहिँ भेना मैले गरेको। अन्त लौ त गाइस आजको भ्लग पनि यतिमै एन्ड हुन्छ है, फेरि अर्को भ्लग लिएर आउँला तपाईँहरूसँग होइन। अनि यसको लुक्स चाहिँ यस्तो हुँदैछ है। अब यो पाटामा छ, अनि योबाट यी न्युट्रल दिएर इँटा दिनु छ है गाइस। अन्त ल त आजको लागि यति नै भन्दै thank you for watching this video, tata bye bye. फेरि अर्को भ्लगमा तपाईँहरूसँग आउनेछु भन्दै लु भोलिको लागि टाटा भोलि त जाने कहाँ भनिदिनु?
Bye bye. दार्जिलिङ।
दार्जिलिङ जाने?
हजुर।
नुहाइधुवाइ गर्ने अब चाहिँ?
आज हजुर।
ल त गाइस, फेरि भेटौँला भनिदिनु।
फेरि भेटौँला।
ल त guys, thank you for watching this video. Tata, bye bye.